नमस्कार, भाषा र साहित्यको सङ्गम कार्यक्रम अन्तरङ्गमा तपाईँलाई हार्दिक स्वागत छ। म घनश्याम पथिक। भाषा त्यो माध्यम हो जसले समाजलाई जोड्ने काम गर्दछ र साहित्य समाजको ऐना हो जसले संसारलाई प्रतिबिम्बित गर्दछ। कार्यक्रम अन्तरङ्गमा हामी यिनै दुईवटा तत्त्वहरूको सेरोफेरोमा रहेर आफ्नो सिर्जना यात्रामा लागिरहनुभएका कोही सर्जकसँग अन्तरङ्ग कुराकानी गर्ने गर्दछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ विशेषतः कवि भन्न रुचाउँछु म र उहाँलाई साहित्यकारै भनौँ, साहित्यकार मनोज भण्डारी। हजुर, उहाँसँग अन्तरङ्ग कुराकानी सुरु गर्नुभन्दा पहिले हामी प्रस्तुत गर्दैछौँ आजका हाम्रा अतिथिको व्यक्तिगत विवरण। विक्रमसम्म 2053 साल असोज 24 गते चितवनमा जन्मिनुभएका मनोज भण्डारी हाल बनारसमा अध्ययन गर्दै हुनुहुन्छ। उहाँको माताको नाम तुलसी भण्डारी रहेको छ भने पिताको नाम लोकनाथ भण्डारी रहेको छ। उहाँको कृतिमा कविता सङ्ग्रह ईश्वरलाई चिठी आएको छ, जुन एकदमै चर्चामा रहेको पुस्तक रहेको छ र मानसम्मान र पुरस्कारमा पाठकको माया लाने उहाँले सबैभन्दा ठुलो मानसम्मान र पुरस्कार मान्नुहुन्छ। हजुर, तपाईँहरूले आजका हाम्रा अतिथिको व्यक्तिगत विवरण थाहा पाइसक्नु भएको छ। अब भने कुराकानीलाई हामी अगाडि बढाउँदैछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
के गर्दै हुनुहुन्छ आजभोलि?
यतिखेर छुट्टीको समय छ र आफ्नै देशतिर घुमिरहेको छु।
बनारसमा अध्ययनरत हुनुहुन्छ। हजुर, ईश्वरलाई चिठी चर्चैमा रह्यो छ पनि कविता सङ्ग्रह। के हुँदो रहेछ, एकजना व्यक्ति, एकजना लेखक जसले फुटकर रूपमा कविता लेखिरहेको छ, त्यो व्यक्तिले सङ्ग्रहमा सङ्ग्रहित रूपमा आएपछि केही फरक पनि हुँदो रहेछ अगाडि र पछाडि?
एउटा चाहिँ के हुँदो रहेछ भने पहिले यो कविता यो कविताको लेखक भनेर चिन्थे, अब सिधै परिचयका लागि एउटा माध्यम चाहिँ पुस्तक बन्यो र पुस्तक बनिसकेपछि एउटा लिखित प्रतिक्रियाहरू आउन सक्ने सम्भावना रहन्छ, नत्र कविताहरू मात्रै आउँदाखेरि त्यसले प्राय मौखिक प्रतिक्रिया मात्रै पाउँछ। त्यसपछि लिखित प्रतिक्रियाहरू पनि आउन थाले अनि समालोचनात्मक प्रतिक्रियाहरू पनि आउन थाले, त्यो चाहिँ हुन्छ। तर त्यति धेरै फरक चाहिँ मलाई त्यस्तो लागेको छैन।
समालोचनात्मक टिप्पणीको कुरा जोडिहाल्नुभयो, म जोड दिइहाल्छु यसलाई। यो एउटा सिन्डिकेटै छ भन्छन् नि साहित्यमा, समालोचक, प्रकाशक अनि छापा अनि लेखक बिचमा एउटा सिन्डिकेट हुन्छ, तिनीहरूले आफ्नोदेखि बाहेक दायाँ बायाँ गर्दैनन् भन्छन्। तपाईँमा त्यो असर देखियो कि देखिएन तपाईँको कृतिमा?
अब केही समालोचकहरूले पत्रिकाहरूमा लेखेर छपाउनु भएको छ। अब कस्तो छ भने मैले चाहिँ त्यति धेरै साहित्यमा चाहिँ यद्यपि धेरै विकृति विसङ्गति छन्, अप्ठ्याराहरू छन्, तर म अलि भाग्यमानी मान्छे छु, त्यति धेरै मैले दुःख खप्नु परेको छैन। तर पनि जस्तो किताब निस्किनुभन्दा पहिले पाठकहरूबाट जति धेरै प्रतिक्रियाहरू आए हो अनि समीक्षकहरूबाट पनि एउटा हौसलाहरू आए, तर लिखित रूपमा आइसकेपछि समालोचनाका जति प्रतिक्रियाहरू एउटा अपेक्षित थिए त्यति धेरै चाहिँ आएनन्, तर पनि आइरहेका छन्। अस्ति मात्रै पनि सौर्य दैनिकमा एउटा समीक्षा प्रकाशित भएको थियो, भइरहेका छन् बिस्तारै बिस्तारै।
यो चलिआउने प्रक्रिया हो। तपाईँका पाठक मनोज भण्डारीका कविताका पाठकले धेरबेर मनोज भण्डारीसँग कुराकानी गर्यो भने मलाई हकार्न बेर लाउनुहुन्न, त्यसैले सिर्जनामा जाउँ हामी। एउटा कविता तपाईँको मुखारबिन्दुबाट।
देवनारायण यादव उवाच भन्ने शीर्षकको कविता म सुनाउँछु। देवनारायण यादव हामीले बिर्सनै नहुने नाम हो। सिमानामा रहेका एउटा मधेसी प्रतिनिधि पात्र हुन्। देशको सिमाना बचाउनका लागि छिमेकको हस्तक्षेप विरुद्ध लडेका देवनारायण यादव सम्पूर्ण देशभक्त नेपालीहरूको आस्थाको केन्द्र बन्नुपर्ने मान्छे हुन्। कविताको शीर्षक छ देवनारायण यादव उवाच। म देवनारायण यादव बनेर लेखेको छु। मानौ छोडिदिएछ रङ्ग कविले पोतेर पानाभरि, मानौ छोडिदिएछ रङ्ग कविले पोतेर पानाभरि, पुर्खाको पसिना र रक्त छ झै हाम्रो सिमानाभरि, त्यो मेट्ने यदि गर्छ साहस कुनै रोकेर रोकिन्छु म, त्यो मेट्ने यदि गर्छ साहस कुनै रोकेर रोकिन्छु म, हावा बन्छु उडाइदिन्छु त्यसकै नामेट गरिदिन्छु म। भेडा हुन् जनता भनेछ कसले हामीहरू शेर हौँ, आफ्नो शक्ति अदम्य साहस सबै बिर्सी सुतेका थियौँ, भोका स्यालहरू गिजाउन यतै आए चलाए कति, के होला अब सिंहका निकटमा जानेहरूको गति। के हो संघ प्रदेश बुझ्दिन म त, स्वाधीनता बुझ्छु म, माटो ईश्वर हो म भक्त यसको, यही ढोग्छु यही पुज्छु म। मेरो मन्दिरमा पसेर जबै जिस्क्याउँछन् दुश्मन, ए आमा मकुना पशु कि खुकुरी बोकेर गर्जु भन। के छाती यदि देश धर धर रुँदा मान्दैन केही पिर, भो साथी किन चाहियो 10 गजा दुख्दा नदुख्ने शिर। रातारात लुटेर देश रिपुले खोसेर लाँदा पनि, रातारात लुटेर देश रिपुले खोसेर लाँदा पनि, निद्रा लाग्छ भने अजिङ्गर जसै धिक्कार हो जीवनी। नेपाली जन हुँ म होइन मधिसे हो देश मेरो पनि, नेपाली जन हुँ म होइन मधिसे हो देश मेरो पनि। जन्मे किन्तु मधेस पर्वत सरी छाती छ मेरो पनि, आफ्नो देश बचाउने प्रण गरौँ सङ्घर्ष यस्तो गरौँ, आफ्नो देश बचाउने प्रण गरौँ सङ्घर्ष यस्तो गरौँ, मेरो अन्तिम साससम्म म लडौँ नेपाल भन्दै मरौँ, मेरो अन्तिम साससम्म म लडौँ नेपाल भन्दै मरौँ।
वाह, जिरिङ्गै हुँदो रहेछ यो कविताले त, जिरिङ्गै बनायो मलाई चाहिँ। पक्कै पनि जसले सुन्नुभयो उहाँहरूलाई पनि बनायो होला। साँच्चै मिठो। कति लाग्छ यसरी भाव र यो सबै कुरा मिलाएर चाहिँ सशक्त कविता जन्माउनलाई? अर्थात् यो कविता यति दिनमा जन्मियो, यति महिनामा जन्मियो अथवा कसरी जन्मियो, केही भनिदिनुहोस् न।
यो कविता चाहिँ त्यस्तो एक दिनभित्रमै जन्मिया हो, त्यो धेरै समय लाग्दैन। कस्तो भने कविताको कुनै विषयवस्तुले जब आफूलाई घचघच्याउँछ नि, त्यो विषयवस्तुमा कविता जब लेख्न सुरु गरिन्छ त्यसपछि त त्यो नसकिकन उठिँदैन। किनभने जब विश्राम लाग्छ नि, फेरि थप्नु पर्यो भने त्यो दुईटा पद्यहरूको बिचको सङ्गति मिलिरहेको हुँदैन। कुनै कविताहरू, मेरै कविताहरू पनि मलाई अनुभव छ, आज एउटा श्लोक लेखियो, भोलि त्यही विषयमा अर्को भाव अर्को श्लोक लेखियो, तर दुईटाको बिचमा एउटा आन्तरिक एउटा लय हुन्छ नि, त्यो छैन। त्यो यसपछिको यो एउटा क्रमबद्धता, यो लगातार लेखेको होइन है भन्ने प्रश्न थाहा हुन्छ। त्यो यो देवनारायण यादव उवाच त धेरै समयमा लेखिएको होइन, एक दिनमै एक बसाइमै लेखिएको हो।
अनि छन्दमा लेख्नु भएको छ, फेरि एक दिनमै लेखेँ भन्नुहुन्छ, छन्दमा भाव मिलाउन अनि शब्द खोज्न गाह्रो भन्छन्, के यो अभ्यासमै हुने रहेछ?
अब मेरो अनुभव चाहिँ मैले छन्दमा अन्त्याक्षरीसम्म खेलेको छु, त्यसैले मलाई चाहिँ छन्द मिलाउन अप्ठ्यारो हुँदैन। त्यो छन्दमा अभ्यास गरेकालाई त्यो कसैलाई पनि मलाई लाग्छ हुँदैन। छन्द कविता गाह्रो के मानेमा भन्दाखेरि अभ्यास नगर्नेहरूका लागि मात्रै गाह्रो, सुरुमा सबैलाई गाह्रो हुन्छ नै। त्यसैले छन्द कविता गद्य कविताभन्दा अझ छिटो लेखिन्छ।
अभ्यास गर्ने हो भने छन्द मन्द गन्ध केही बिनाकोले छन्दलाई पछाडि पार्यो भन्ने पनि आरोप छ नि, त्यो सुन्नुभएको छ तपाईँले? जसले छन्दमा लेख्छन् उनीहरूले छन्दलाई त्यसै गरेका छन्।
कस्तो हो भने जसले जुन धारमा लेख्छ त्यसले त्यो धारलाई मन पराउनु स्वाभाविक हो र त्यो धारसँग आफ्नो अहङ्कार पनि जोडिएको हुन्छ र अर्को धारलाई अलिकति तल गिराउन पाइयो भने आफ्नो अहङ्कार उच्च हुन्छ भन्ने ठानेर धेरैले आफ्नो बाहेक अरू विधालाई, आफ्नो बाहेक अरू धारलाई अलिकति नराम्रो शब्दहरू प्रयोग गर्ने अथवा अलिकति निम्न दृष्टिले हेर्ने गर्छन्। त्यो चाहिँ ठिक छैन। कविता गद्य पद्य दुवै हुन्छन्, दुवैमा भाव सशक्त हुनसक्छ। राम्रो भएन भने दुवै कविता हुँदैनन्। दुवै देशका लागि, नेपाली साहित्यका लागि, समाजका लागि आवश्यक छन्।
छन्द कविता अहिले कस्तो प्रवृत्तिबाट गुज्रिरहेको छ?
एउटा कुरा कस्तो हो भने छन्द कवितामा समसामयिक धारा एउटा छ। अर्को कुरा एउटा नितान्त सर्वदा रहिरहने एउटा धार छ। जीवनका बारेमा, प्रकृतिका बारेमा, काँडा फुल इत्यादि जुन विषयहरू छन्, त्यो शाश्वत विषयहरू, ती विषयहरूमा प्राय छन्द कविता लेखिरहेका छन् र समयसँग जोडिएका छन्द कविताहरू गद्य कविताभन्दा अलिकति कम चाहिँ छन्। तर किन छन् भने लेख्नेहरू पनि छन्द कवितामा कमै छन् नि त, देखिएका पनि कम छन्। मिडियाहरूमा अथवा पत्रिकाहरूमा छन्द कविता छापिएकै छैनन्, त्यस कारणले पनि नदेखिएका हुन्। छन्द कवितामा सबै खाले कविताहरू लेखिएका छन्।
फेरि उता बजारको कुरा गर्ने हो भने पनि छन्दभन्दा गद्यले पिट्छ है, पुस्तक बिक्रीको हिसाबले।
पाठकले छन्द जब जान्दैन तब छन्द पढ्न जान्दैन।
पढ्न जान्दैन,
छन्दका श्रोताहरू गद्यभन्दा धेरै छन्, तर पाठक अलिकति कम छन्, किनकि पाठक पनि विशिष्ट माग्छ छन्दले, छन्दको ज्ञान भएको मात्रै पाठक माग्छ, नत्र यही पनि मेरो अन्तिम साससम्म म लडौँ नेपाल भन्दै मरौँ, मजा आउँदैन नि त।
मजा आउँदैन।
मेरो अन्तिम साससम्म म लडौँ भन्यो भने सुन्नेलाई अर्को आनन्द आउँछ। त्यसैले पाठक छन्दका अलिकति कम छन्, श्रोता धेरै छन्।
यो फेरि छन्दमा कस्तो पनि हुँदो रहेछ भने नि मनोजजी, जस्तो छन्दलाई लय हालेर वाचन गर्न आएन तर छन्दमा लेखिन्छ भनेको भने त्यो लेखकको लेखेको पनि अर्थ नहुँदो रहेछ कि, अरूले नगाइदिएसम्म वाचन नगर्दैसम्म।
हो, त्यो चाहिँ अप्ठ्यारो कतिपयलाई धेरैलाई छ। त्यसैले छन्द कविताको कवि र पाठक दुवैमा अलिकति बढी विशेषताहरू चाहिन्छ, किनकि छन्द लयसँग जोडिने चिज हो। त्यसैले वाचन कला पनि त्यसमा अतिरिक्त जरुरी छ। धेरै त्यस्ता राम्रा लेख्ने छन्द कविहरू ओझेलमा परेका छन् वाचन कलाको कमीले। अब चाहिँ बिस्तारै बिस्तारै अरू राम्रा स्वर भएकाहरूले उनको कविताहरू वाचन गरिदिने गरेर त्यो अभाव क्षतिपूर्ति हुँदै गएको छ।
सामाजिक सञ्जालहरू पनि छ्यापछ्यापी आइसकेपछि आफैले वाचन गरेर सुनाउनु पर्छ भन्ने छैन होइन, युट्युब च्यानलमा हाल्यो, त्यसले गर्दा केही चाहिँ सजिलो भएको छ, तर गद्य जस्तो सजिलै चाहिँ भइसकेका छैन पनि।
हजुर हजुर, छैन एकदम।
हजुर, हामी विश्राममा जाउँ है। यति बेला भने विश्रामको बेला भएको छ, हामी विश्रामपछि पुनः उपस्थित हुनेछौँ। विश्रामपछि तपाईँलाई कार्यक्रममा पुनः स्वागत छ। तपाईँ यति बेला कार्यक्रम अन्तरङ्गमा हुनुहुन्छ र कार्यक्रम अन्तरङ्गमा आज हामीसँग कवि साहित्यकार मनोज भण्डारी हुनुहुन्छ। उहाँसँग अन्तरङ्ग कुराकानी गरिरहेका छौँ। आउनुहोस्, कुराकानीको क्रमलाई फेरि पनि जोडौँ। पुनः स्वागत गरेँ तपाईँलाई मनोजजी। कुराकानी भन्दा पनि म त तपाईँको कविता सुनेरै अगाउँदिनँ, एउटा फेरि कविताबाटै सुरु गरौँ।
मेरो बाल सखा विदेशबाट बाक्समा फर्कियो। उसँगै फर्किएको साथीलाई यदि ऊ जिउँदो हुन्थ्यो भने के भन्दो? कविताको शीर्षक छ घर फर्कने साथीसित। शार्दुल विक्रीडित छन्दमा छ। बेसी स्वर्ण फलाउने हिउँ बनी चाँदी फुलेका भिर, बेसी स्वर्ण फलाउने हिउँ बनी चाँदी फुलेका भिर, मेटी मेट्न कहाँ सकिन्छ धमिलो त्यो गाउँको तस्बिर। मेरो चित्र गराइदे अझ नयाँ साथी हुलाकी बनी, चाँडै जार सुनाइदे यति कुरा छोरो छ सन्चै भनी। पैसा हुन्छ विदेशमा स्वजनको माया कहाँ पाउनु, यी अग्ला घर अग्लिँदा खजुरमा छाया कहाँ पाइनु। छानो टाल्नु र फेर्नु पर्छ घरको बाँकी छ तिर्नै ऋण, छोराको फिस त्यो बुझाउन सके सक्ने थिए फर्किन। जान्थे लुक्न भनी जहाँ म दिउँसो बाबा रिसाएपछि, चौतारी मुनि सास फेर्छ भरिया भारी बिसाएपछि। यो तातो मरुभूमिमा हृदयले त्यही सम्झना माग्दछ, त्यही सम्झन्छु र सास फेर्न म यही बिर्सु कि झैँ लाग्दछ। निद्रामा पनि दृश्य गाउँ घरकै देखिरहे सुन्दर, डाँडा मन्दिरको रिमाल भरिया जिम्माल बाको घर।
थाकी काम गरी पिँढीतिर बसी मोही मकै खाउला, अर्को साल बिटोली रकमको बाँचे भने आउला। खोली बस्छु म मूलद्वार दिलको, छन्झ्याल ढोका खुला, पर्खेको छु कतै हिमालतिरको हावा यता आउला। यो पापी परदेशमा म ममता कोसँग मागु रखै, यो पापी परदेशमा म ममता कोसँग मागु रखै। ए साथी घरमा गएर भनिदे आमा म जिउँदैछु है, ए साथी घरमा गएर भनिदे आमा म जिउँदैछु है।
साँच्चै मिठो। मनोजजी, मलाई त एउटा कुरो अनुरोध गर्न मन लाग्यो। यति मिठो वाचन गर्नुहुन्छ, जो छन्दमा लेखेर आफू वाचन गर्न सक्नुहुन्न, तपाईँहरूले जसले यसरी वाचन गर्नुहुन्छ ल्याउनु पर्यो कि अगाडि छन्दका कविताहरू। यसै त तपाईँहरू आफै भनिरहनुहुन्छ छन्दमा लेख्नेहरू कम छन् तर श्रोता ज्यादा छन् भन्नुहुन्छ। अब गर्नु पर्यो कि?
अब मैले पनि त्यो सोचिरहेको छु र भर्खरै त्यसका लागि एउटा युट्युब च्यानल भर्खरै खोलेको छु। अब बिस्तारै बिस्तारै त्यसतिर अगाडि बढ्ने सोच मेरो छ।
हजुर,
त्यसका लागि प्रविधि मैत्री पनि हुनुपर्यो, त्यसका लागि प्रविधिको ज्ञान पनि आवश्यक छ। बिस्तारै बिस्तारै त्यतातिर म लम्किरहेको छु।
हजुर, पक्कै पनि। अनि छन्द गजबले आउने भयो कि अनि चाहिँ मजा आउने भयो। अब म तपाईँको शीर्षकमा धेरै बेर अल्झेको थिएँ कि सर, तपाईँको कविताको जुन ईश्वरलाई चिठी छ नि, त्यो ईश्वरलाई चिठी भनिसक्दाखेरि एउटा अर्कै तरङ्ग पैदा भयो कि कस्तो होला त ईश्वरलाई चिठी? किनभने कहिलेकाहीँ ईश्वरसँग मान्छेले च्यालेन्ज गरेका उदाहरणहरू पनि छन् कि च्यालेन्ज अब गएर मूर्ति भत्काएर होइन, आफ्नै क्षमताले लेखेर आफ्नै बौद्धिकताले गर्छन्। यो ईश्वरलाई चिठीको के छ, यसको भित्री रहस्य खोलिदिनुहोस् न।
एउटा कुरा चाहिँ यस सङ्ग्रहभित्र एउटा कविता छ ईश्वरलाई चिठी, पहिलो कुरा त्यो विशुद्ध प्रेम कविता हो। दोस्रो कुरा कविताभित्र मैले भर्खरै सुनाएको देवनारायण यादव उवाचमा आएको छ, के हो सङ्घ प्रदेश बुझ्दिन म त स्वाधीनता बुझ्छु म, माटो ईश्वर हो म भक्त यसको यही ढोक्छु यही पुज्छु म। मतलब देश ईश्वर हो, त्यो देशलाई सम्बोधन हो ईश्वरलाई चिठी। अथवा बिचमा पछाडि गएर आउँछ छके भिन्नता दाजुबा देवतामा, फुल्यो जिन्दगी भ्रातृताको लतामा। ईश्वर त दाई पनि रहेछ। उता गएर मेरो देवता पनि धरणीमा जन्मिएको रहेछ, बालाई सम्बोधन छ। त्यस्तै गरी सम्पूर्ण जीवहरूको हृदयमा विराजमान ईश्वर त छँदैछ, सबैका भित्र विराजमान ईश्वरलाई त चिठी हुँदै हो। साथमा ईश्वर वास्तवमा एउटा प्रतीक मात्र हो। ईश्वर एउटा प्रेमीले आफ्नो प्रेमिकालाई ईश्वर देख्छ, एउटा पुत्रले आमालाई ईश्वर देख्न सक्छ, एउटा आकाशले धरतीलाई, धरतीले आकाशलाई ईश्वर देख्न सक्छ, र सबै खालको ईश्वरलाई यो चिठी हो।
यो हामी कार्यक्रममा वाचन गर्नेमा राख्नु भएको छ कि छैन यो कवितालाई आज?
हुन्छ, गरौँला।
हुन्छ, ठिक छ। त्योभन्दा अगाडि म गद्य र पद्यमा अलिकति अल्झिन्छु है तपाईँसँग। तपाईँ त गद्य सुन्नुहुन्छ पढ्नुहुन्छ होला नि, गद्य लेख्नेले पनि छन्द पढ्छन् सुन्छन् होला नि, के लाग्छ तपाईँलाई?
गद्य लेख्नेले त्यहाँ पनि छन्द जानेका छन् भने चाहिँ पढ्छन्, नत्र चाहिँ सुन्न चाहिँ सुन्छन् होला भनौँ न।
सुन्न चाहिँ सुन्छन्। यो
अब सबैको त भन्न सकिँदैन,
जानिँदैन, द्वन्द्व चाहिँ छ नि यी दुईटा पाटामा।
द्वन्द्व छ। तर अहिले आइपुग्दाखेरि चाहिँ गद्य कविताहरूको एउटा कुरा म के देख्छु भने पाठक र कविको बिचमा यति धेरै दूरी छ, कविले के भन्यो भन्ने कुरा कविले मात्रै बुझ्छ अहिले। तर छन्द कवितामा पनि त्यो समस्या छ। तर अहिले बजारमा आएका जति पनि छन्द कविताहरू छन् ती छन्द कविताले पाठक र कविको दूरीलाई एकदम घटाएका छन् र पाठक मैत्री बनेका छन्। त्यसपछि कविहरूले स्वीकार नगरेर जरुरी एउटा स्वीकार नगरी सुखै छैन। जस्तो गद्य कवितामा पनि पछिल्लो समयमा नवराज पराजुली लगायतका कविहरूको पाठकसँगको दूरी एकदम कम छ, त्यो चाहिँ हुनुपर्ने जरुरी हो। गद्य कवितामा म धेरै मै बुझ्दिनँ गद्य कविता, कतिपय गद्य कविताहरू अब कविहरूले बुझ्नु होला है, अब म जान्दिनँ, त्यस्तो अवस्था पनि छ। त्यसैले जो पाठकसँग नजिक हुन सक्यो र पाठकको हृदयलाई छुन सक्यो त्यसलाई नमानी सुखै छैन। राम्रो लेख्यो भने पद्य पनि प्रशंसित हुन्छ, लेख्न सकेन भने गद्य पनि उस्तै हो।
अनि फेरि गद्य कविताको उत्तराधिकारीहरू चाहिँ आफसे आफ जन्मिँदै आउँछन्, तर पद्य कविताको उत्तराधिकारीहरू चाहिँ जन्मिन समय लाग्छ अथवा केही ग्याप हुन्छ अथवा के सोच्नु भएको छ यो चाहिँ?
त्यस्तो होइन।
होइन,
कविताका उत्तराधिकारी यस्तो उत्तराधिकार सम्हाल्ने सामर्थ्य कसमा हुन्छ कसमा हुँदैन।
हुँदैन।
गद्य कविहरू तुलनात्मक रूपमा धेरै छन्, त्यसैले पनि उत्तराधिकारीहरू धेरै छन् भन्ने खालको हुन्छ। छन्द कविताको चाहिँ उत्तराधिकारीहरू कस्तो छ भने छन्द कविताका साधकहरू म धेरै कुरा के देख्छु भने चर्चाबाट एकदम दूर छन्, त्यसैले पनि उत्तराधिकारीहरू नदेखिएको, उत्तराधिकारीहरू छन्।
छन्, तर हामीले खोजेर ल्याउनु पर्यो।
हजुर,
ईश्वरलाई चिठी परे समयले नपुग्ला जस्तो लागिसक्यो।
म एउटा प्रेम कविता सुनाउँछु, उपजाति छन्दमा छ। यसलाई एउटा प्रेमीले पनि बुझ्न सक्छ, एउटा भक्तले पनि बुझ्न सक्छ, जसरी पनि बुझ्न सक्छ। नसम्झिएको दिन रात छैन र बिर्सिएको पल याद छैन, बिर्सेर के बाँच्नु र सार छैन, या मृत्युका निम्ति हतार छैन। दिन्थे बगैँचा भरि फुल छैन, या दैव मेरो अनुकूल छैन। टिपेर मेरै मन अर्पिँदैछु, फिर्ता नगर्ने प्रणमा दिँदैछु। नलेखिएको अनुहार तिम्रो, नदेखिएको अनुहार तिम्रो, आँखा बनुन् साउन या असार, सम्झन्छु सम्झन्छु म बार बार। नसम्झिउँ तडपन बढ्छ फेरि, र सम्झिउँ धडकन बढ्छ फेरि। बढे त हुन्थ्यो परितृप्ति भोक, म पाउँथे सम्झिन एक थोक। म रङ्ग हुँ सर्वतको पुरानो, तिमी त्यसैको जलबिन्दु सानो। समीप मेरो बस रोइदेऊ, आऊ मलाई अब छोइदेऊ। धुलो छु फुक्का छु अबिर तुल्य, तिमी नदीकै जल हौ अमूल्य। बस आइदेऊ अब आइदेऊ, छो मलाई र भिजाइदेऊ। म बाँच्नु यो जीवन हैन जस्तै, ढिक्को जमेको छु म मैन जस्तै। म छेउ पुग्ने क्रम थालिदेऊ, आगो बनी फेरि पगालिदेऊ। बिर्सेर मेरो मद आइदेऊ। पारदले छोयो भने तामा पनि सुन भन्छ। बिर्सेर मेरो मद आइदेऊ, आऊ बनी पारद आइदेऊ। म बन्न सिङ्गो सुन पाउला कि, र मात्र तिम्रो हुन पाउला कि। लेखौँ सकिन्छन् सय लाख कापी, सकिन्न तिम्रो कविता तथापि। ए सृष्टिकै सुन्दर सूत्रधार, ए सृष्टिकै सुन्दर सूत्रधार, आऊ मलाई गर धेर प्यार, आऊ मलाई गर धेर प्यार।
मिठो मनोजी, धेरै धेरै मिठो। लगभग समय अवधि सकियो हाम्रो कार्यक्रमको। यहाँलाई धेरै धेरै धन्यवाद।
यतिन्जेलसम्म मलाई हेरेर मलाई सुनेर साथ दिने सम्पूर्ण श्रोताहरू र मलाई यो अवसर प्रदान गर्ने हजुरलाई र हिमशिखर टेलिभिजन र मेरो परमात्मा सबैलाई प्रणाम।
हजुर, कार्यक्रम अन्तरङ्गको लगभग समय अवधि आजको लागि सकिने लागेको छ। हामी अर्को हप्ता फेरि पनि नयाँ श्रृङ्खलामा नयाँ अतिथिको साथमा उपस्थित हुनेछौँ। तबसम्मको लागि कार्यक्रम अन्तरङ्ग तथा कार्यक्रम अन्तरङ्गका सम्पूर्ण युनिट बिदा चाहन्छौँ। हवस् त, नमस्कार।